हेलो नमस्ते। आजको यस भिडियोमा चाहिँ नेपाल टेलिकमले प्रोभाइड गर्ने 4G router, जसलाई हामी नमस्ते वाइफाई पनि भन्छौँ, अर्को पकेट वाइफाई भनेर पनि प्रचलित छ आजभोलि। यो डिभाइस कस्तो स्थानको लागि उपयोगी छ अथवा कुन ठाउँमा हामी प्रयोग गर्न सक्छौँ भन्ने सन्दर्भमा चाहिँ सम्पूर्ण जानकारी यहाँ दिन गइरहेको छु। यो डिभाइस चाहिँ यसलाई हामी 4G router भन्छौँ। यो कस्तो ठाउँको लागि उपयोगी छ भन्दाखेरि भन्ने हो भने नेपाल टेलिकमको 4G सेवा चाहिँ हुने तर फाइबर नपुगिसकेको स्थानमा चाहिँ यो डिभाइस एकदमै उपयोगी छ है। जस्तो नेपालकै सन्दर्भमा भन्ने हो भने नेपाल एक भौगोलिक विविधता भएको देश हो, जहाँनिर अब तराई पहाड हिमालकै अवस्थामा हेर्ने हो भने तराईकै विभिन्न भेगमा पनि फाइबर पुगिसकेको अवस्था चाहिँ छैन, त्यस्तै पहाडी जिल्लाहरूमा पनि पुगिसकेको छैन, हिमाली जिल्लाहरूमा पनि पुगिसकेको छैन भने त्यस्तो स्थानमा यदि हाम्रो 4G router 4G सेवा पुगिसकेको छ भने त्यस्तो स्थानको लागि यो 4G router एकदमै उपयोगी छ हैन। यो डिभाइस सम्बन्धी, यो डिभाइस लिनलाई के गर्ने, यसको सम्पूर्ण प्रक्रियाहरू, यो डिभाइससँगै आउने एक्सेसरीहरू के के हो हैन, यसलाई लिनको लागि के गर्नुपर्छ, कसरी कहाँनिर सम्पर्क राख्ने भन्ने सम्पूर्ण जानकारी यो भिडियोमा म दिन गइरहेको छु। तर त्योभन्दा पहिला यो डिभाइससँगै आउने एक्सेसरीहरू के कस्तो छ भन्ने कुरो म चाहिँ यहाँ देखाउन गइरहेको छु। यो 4G router भनेको यही नै हो। यसलाई हामी नमस्ते वाइफाई पनि भन्छौँ। यसलाई म अनबक्सिङ गरेर देखाउँछु तपाईँहरूलाई। यसमा अब यहाँ हेर्न सक्नुहुन्छ, डिभाइस भनेको यो हो है। 4G router हेर्नुहोस्, यहाँ यसको लुकिङ पनि कस्तो राम्रो छ है। डिभाइस हेर्दै एकदम एट्र्याक्टिभ छ। यसमा दुईवटा एन्टिना छ होइन, जुन एन्टिना चाहिँ हाम्रो 270 डिग्री रोटेट हुन्छ क्या, हेर्नुहोस् है त, 270 डिग्री रोटेट हुन्छ। अब यसलाई आफ्नो हिसाबले मिलाएर राख्न सक्नुहुन्छ। घरमा यसो टक्क टेबलमा राख्न सक्यो होइन, अथवा कतै वालमा पनि माउन्ट गरेर राख्न सक्यो। यसो टेबलमा राखिदिनु भयो भने पनि एकदम प्रोफेसनल देखियो। यसको अब यहाँनिर हेर्न सक्नुहुन्छ, यसमा हामीले दिने एक्सेसरीहरूमा चाहिँ एउटा ब्याट्री पनि हो। यो ब्याट्री कस्तो बेला काम लाग्छ भन्दाखेरि अब बत्ती गएको बेला चाहिँ ब्याट्रीले पनि 1-2 घन्टासम्म ब्याकअप दियो के। अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ब्याट्री, अहिले ब्याट्री पनि देखाउँछु। ब्याट्री लाग्ने भनेको यही हो। अब यो कसरी चल्छ भन्दाखेरि हामी एउटा सिम दिन्छौँ, त्यो 4G SIM होइन, त्यो सिम एक्टिभ गरेर चाहिँ तपाईँहरूलाई दिन्छौँ। त्यो दिने भनेको नेपाल टेलिकमले नै हो। यहाँनिर चाहिँ सिम लाग्छ है। यहाँनिर चाहिँ यो स्लटमा चाहिँ हामी सिम लाउँछौँ। यहाँनिर देख्न सक्नुहुन्छ ल्यानको पोर्टहरू चाहिँ चारवटा छ भने एउटा चाहिँ लाइनको, लाइन भनेको त्यो टेलिफोन पनि राख्न सक्नुहुन्छ क्या तपाईँ। यो चाहिँ पावरको भएको हो। अब यहाँनिर यसको लुकिङ पनि हेर्नुहोस् कस्तो राम्रो छ। राष्ट्रको सञ्चार नेपाल टेलिकम, अनि लोगो पनि एकदम राम्रो खाले लोगो दिएको रहेछ। यहाँनिर चाहिँ यो चाहिँ खासमा दुईवटा फ्रिक्वेन्सीमा काम गर्छ। एउटै राउटरले चाहिँ तपाईँको दुईवटा वाइफाई देखाएर आउँछ क्या, दुईवटा वाइफाईको नाम चाहिँ देखाएर आउँछ क्या। अब तपाईँले त्यसलाई क्याटेगोराइज गरेर होइन, अब म यो 2.4 गिगाहर्ज अरूलाई दिन्छु, यो 5 गिगाहर्जवाला म आफै युज गर्छु भन्न नि पाइयो, त्यस्तो खाले हुन्छ होइन। यो देखाउँछु नि तपाईँलाई। अझै यहाँनिर अब यसको एक्सेसरीहरू हेर्ने हो भने यहाँनिर हेर्न सक्नुहुन्छ चार्जर दिएको छ होइन। त्यस पछाडि यो ल्यान केबललाई जोड्नको लागि यो RJ11 connector, त्यस पछाडि यो पिसीहरू भयो अथवा हाम्रो कम्प्युटर सेट चलाउनको लागि यो चाहिँ हाम्रो RJ45 भन्छौँ, त्यो कनेक्टर भयो भने यहाँ चाहिँ ब्याट्री ब्याकअप हुन्छ। ब्याट्री ब्याकअप पनि एकदम राम्रो छ। 4000 mAh को ब्याट्री, 4.2, यहाँनिर सबै कुरा लेखाएको छ है। 3GPP release 9 LT क्याटेगोरीको यो LT भइगयो। त्यसपछि फास्ट इथरनेट पोर्टहरू पनि छ होइन, 2x2 MIMO support भन्ने छ होइन। त्यसपछि वाइफाई हेर्नु त 2.5 र 4 के अरे 5 गिगाहर्ज वाइफाई सपोर्ट छ। त्यस्तै तपाईँले भोल्टी कल होइन, voice over long term evolution भन्छ, त्यस्तोहरू पनि छ होइन। यसको सेटिङहरू पनि छ होइन। यो डिभाइस एकदमै राम्रो छ।
अब यो डिभाइस लिन के गर्ने, यसको ट्यारिफ प्याकेजहरू के कस्तो छ भन्ने विषयमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यो डिभाइस लिनको लागि चाहिँ यो डिभाइसले जम्मा दुईटा ट्यारिफ दिएको छ। एउटा चाहिँ डाटा ओन्ली, तपाईँले नेट मात्रै चलाउन पाउनुभयो भने अर्को चाहिँ नेट सँगसँगै म भोइस पनि राख्छु अथवा म टेलिफोन पनि राख्छु भन्ने ग्राहकहरूको लागि चाहिँ डाटा र भोइस प्याकेज दुइटै छ भने अब यसमै डाटा ओन्ली प्याकेजमा हेर्न सक्नुहुन्छ अनलिमिटेड बेसिक र अनलिमिटेड प्रिमियम भन्ने छ भने त्यस्तै उता पनि अनलिमिटेड बेसिक र अनलिमिटेड प्रिमियम छ। अब अनलिमिटेड बेसिक र अनलिमिटेड प्रिमियममा के फरक छ भन्नुहुन्छ भने बेसिकको स्पिड अलिकति कम हुन्छ भने अथवा त्यो एमबिपिएस कम हुन्छ भने त्यो प्रिमियमको अलिक बढी हुन्छ। तर मेन डिफ्रेन्स अर्को के छ भन्दाखेरि बेसिकको चार्ज प्रिमियमको भन्दा चाहिँ अलि थोरै कम हुन्छ है। यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछाडि के भन्दैछ भन्दाखेरि वायरलेस ब्रोडब्यान्ड नमस्ते वाइफाई प्याकेजको ट्यारिफ निम्नानुसार छ है, यहाँनिर देखाएको छ। यहाँ हेर्न सक्नुहुन्छ डाटा ओन्लीको लागि चाहिँ यदि तपाईँले अनलिमिटेड लिनुभयो भने यसको स्पिड चाहिँ 10 जिबीसम्म हुन्छ एक दिनमा चाहिँ कन्ज्युम गर्न सक्नुपर्ने हैन। अब मानौ तपाईँले 10 जीबीभन्दा बढी नै खपत गर्नुभयो भने त्यो केसमा के हुन्छ भनेर भन्नुहुन्छ भने 10 जीबीभन्दा बढी खपत गर्नुभयो भने नेट चल्न चल्छ, नचल्ने चाहिँ होइन। तर यहाँनिर देख्न सक्नुहुन्छ थ्रोटलिङ स्पिड भनेको छ 1.5 एमबिपिएस, भन्नुको मतलब स्पिड चाहिँ घटेर आउँछ क्या। अब जस्तो 10 जिबी भनेको एक दिनमा तपाईँलाई दिने भनेको 10 जिबी हो, जुन कि कुन स्पिडमा चल्छ भन्नुहुन्छ भने 5 एमबिपिएस स्पिडमा चल्ने हो। 5 एमबिपिएस नेपाल टेलिकमको 5 एमबिपिएस भनेको अरू प्राइभेट कम्पनीहरूको 20-25 एमबिपिएस जस्तै हो क्या। एकचोटि चलाइ हेर्नुहोस्, हाम्रो नेपाल टेलिकमको एमबिपिएस यो नेटको स्पिड चाहिँ एकदम राम्रै छ है। अब यहाँनिर देख्न सक्नुहुन्छ थ्रोटलिङ स्पिड भनेको 1.5 एमबिपिएसमा छ। यो चाहिँ अनलिमिटेड बेसिकको लागि हो भने, त्यस्तै अनलिमिटेड प्रिमियमको कुरा गर्ने हो भने 10 जिबीसम्म एक दिनमा दिने हो, जुन कि 10 एमबिपिएस स्पिडमा चल्ने हो र थ्रोटलिङ स्पिड चाहिँ 2 एमबिपिएसमा छ है। अब यसको चार्जको कुरो गर्नुहुन्छ भने यहाँ न्यू कनेक्सन ट्यारिफ लेखाएको छ। यदि तपाईँले 6 महिनाको लागि त्यो अनलिमिटेड बेसिक लिनु भने तपाईँलाई 5999 यानि कि 6000 हो, त्यति तिर्नु पर्यो भने इयरली ट्यारिफ लिनुभयो भने 10,499 भनेपछि 10,500 जति हो है। भनेपछि अब अर्को देख्न सक्नुहुन्छ यहाँनिर सब्सक्रिप्सन ट्यारिफ भनेको मानौ मैले यो वर्षलाई कनेक्सन लिएँ, अब अर्को वर्ष रिचार्ज गर्ने बेलामा के गर्ने भन्ने विषयमा भन्नुहुन्छ भने अर्को वर्ष रिचार्ज गर्ने बेलामा 1000 जुनसुकै प्याकेज लिए पनि 1000 कम तिर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ सुरुमा मैले न्यू कनेक्सन गर्दाखेरि 5-6 महिनाको लागि लिएँ भने 9,000 के अरे 5999 तिर्नु पर्यो भने हाफ इयरलीको यहाँ हेर्नु त सब्सक्रिप्सन ट्यारिफमा लास्टमा हेर्नु त यहाँ कति तिर्नु परेको छ भन्दाखेरि 4999 है, 1000 कम तिर्नुपर्ने हुन्छ है। त्यस्तै यहाँनिर देख्न सक्नुहुन्छ यो अनलिमिटेड बेसिकको कुरा मैले भर्खरै गरेँ, जुन कि डाटा ओन्ली है, म नेट मात्रै राख्छु भन्ने ग्राहकको लागि माथिल्लो टेबल हो। त्यसमै पनि अब मैले अनलिमिटेड बेसिकको कुरा गरेँ, अब अनलिमिटेड प्रिमियम पनि त्यही छ क्या। अब के छ भन्दाखेरि अब बेसिकमा चाहिँ 10 जिबीसम्म एक दिनमा कन्ज्युम गर्न सक्नुभयो भने 5 एमबिपिएसको स्पिडमा कन्ज्युम गर्न सक्नुभयो भने अर्कोमा चाहिँ 10 एमबिपिएस स्पिड चाहिँ हुन्छ, तर म्याक्सिमम एक दिनमा कति युज गर्न पाउनु पर्ने, कति युज गर्न सक्नुहुन्छ भन्दाखेरि 15 जिबीसम्म युज गर्न सक्नुहुन्छ र यसको थ्रोटलिङ स्पिड चाहिँ 2 एमबिपिएससम्म छ भन्ने कुरा यहाँ एकदम छर्लङ्गै छ। यही प्याकेज यदि तपाईँले अनलिमिटेड म प्रिमियम लिन्छु तर 6 महिनाको लागि मात्रै लिन्छु भनेर भन्नुहुन्छ भने 8999 तिर्नुपर्छ सुरुमा है, सुरुको ग्राहकको लागि कुरा गर्दैछु म। तर अब कसैले लिइसक्नु भएको छ, अब होइन मेरो एक वर्ष पुरा भइसक्यो, अब म अर्को रिचार्ज गर्न चाहन्छु भनेर भन्नुहुन्छ भने हेर्नुहोस् है त, सुरुमा न्यू कनेक्सनको लागि प्रिमियममा चाहिँ 16,499 तिर्नु पर्यो भने त्यही कुरा अर्को वर्ष सब्सक्रिप्सन ट्यारिफ रिचार्ज, अब रिचार्ज सक्यो, एक वर्ष मेरो पुरा भयो, अब अर्को वर्ष के गर्ने त्यही प्याकेज किन्नलाई भन्नुहुन्छ भने त्यसको लागि कति तिर्नुपर्छ त 15,499 रुपियाँ तिर्नुपर्ने हुन्छ। यो कसरी तिर्ने भन्ने कुरो भन्नुहुन्छ भने तपाईँहरू अहिले चाहिँ तत्कालै नेपाल टेलिकम अफिसमा सम्पर्क राख्नुपर्ने हुन्छ। अब भोलिका दिनमा पछिका दिनमा त्यस्तो सफ्टवेयरै डिजाइन होला अथवा तपाईँ लगइन गरेर घरबाटै तिर्न सक्नुहुने व्यवस्था भयो भने त्यो पछिको कुरो हो, तर अहिले चाहिँ नेपाल टेलिकम अफिस आएर बिल तिर्नुपर्ने हुन्छ क्या। जसरी हामी नर्मल टेलिफोनको बिल तिर्छौँ नि त्यसरी नै हो क्या। त्यसरी अब यहाँ नै देख्न सक्नुहुन्छ तल चाहिँ data and the voice package है। अब यो ट्यारिफको बारेमा मजाले बुझ्नु छ भने यसो स्क्रिनसट लिनु र यसो गहन अध्ययन गर्नुहोस्, मजाले छर्लङ्गै प्रष्टै छ यहाँ। त्यस पछाडि अब डाटा र भोइस, म टेलिफोन पनि राख्छु र भोइस पनि राख्छु भन्नुहुन्छ भने त्यसको लागि ट्यारिफ चाहिँ यहाँ दिएको छ है त, अथवा भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ। यसमा के भनेको छ भन्दाखेरि तपाईँले यदि भोइस लिनुभयो भने प्रत्येक महिना चाहिँ यहाँ माथि नोटमा हेर्नु त, प्रत्येक महिना चाहिँ तपाईँले एनटी टु एनटी भनेको नेपाल अब यही एनटिसी अब भनौँ न पिएसटिएन टु पिएसटिएन पनि फोन गर्नु भने 400 मिनटसम्म तपाईँलाई दिइन्छ भने अर्को अफ नेट भनेको अफ नेटवर्कमा क्या, जस्तो अब भनौँ न कुनै अन्य प्राइभेट नेटवर्कमा पनि कल गर्न पाउनुहुन्छ, त्यसको लागि त तपाईँ 100 मिनट पाउनुहुन्छ है त। पर मन्थ बनाएको छ, voice will be provided per month भनेको छ है यहाँ हेर्नु त। त्यस पछाडि अब म यहाँ गएँ। यो राउटरको वारेन्टीको कुरा गर्ने हो भने यहाँ लेखा, यहाँ पढ्नु त के भनेको छ भन्दाखेरि 4G राउटरको वारेन्टी पिरियड प्याकेज सब्सक्रिप्सन भएको दिनदेखि एक वर्षसम्मको हुनेछ। तपाईँले जुन दिन त्यो डिभाइस किन्नुभयो र जुन दिन त्यो प्याकेज किन्नुभयो नि, I mean device किनेकै दिन त्यो एनटिसी कार्यालयमै अब त्यहाँको कर्मचारीले तपाईँलाई त्यो प्याकेज किनेर ओके गरेरै दिने हो, चलाएरै दिने हो। भनेपछि तपाईँको वारेन्टी पिरियड पनि त्यही दिनबाट सुरु भयो र एक वर्षभित्र तपाईँको डिभाइसमा त्यस्तो अब फिजिकली ड्यामेजै भयो, तपाईँले भुइँमा पछार दिनुभयो अथवा केही भयो होइन भने तपाईँ नै जिम्मेवार हुनुपर्ने हुन्छ भने अब इन्टरनल सर्किटै बिग्रियो त्यस्तो केसमा अब केही फरक अब भनौँ न चल्दा चल्दै एक्कासी बन्द भयो भने एक वर्षभित्र तपाईँले वारेन्टी पिरियड पाउनुहुन्छ। एक वर्षभित्र तपाईँ एकचोटिलाई चाहिँ निःशुल्क परिवर्तन गर्न पाउनुहुन्छ भने त्यही राउटर एक वर्ष पुरा भयो अथवा वारेन्टी पिरियड सकियो भने त्यसपछि यदि तपाईँ अब त्यही राउटर लिन्छु भनेर भन्नुहुन्छ भने 4999, यानि कि 5000 तिर्नुपर्ने हुन्छ है। अब यो डिभाइस लिनको लागि कहाँ सम्पर्क गर्ने भनेर भन्नुहुन्छ, के के डकुमेन्ट चाहियो भन्नुहुन्छ भने नजिकको नेपाल टेलिकम अफिस गएर आफ्नो नागरिकताको फोटोकपी अथवा ड्राइभिङ लाइसेन्सको फोटोकपी अथवा पासपोर्टको फोटोकपी ओरिजिनल है, ओरिजिनल पनि सँगै लानु होला। कहिलेकाहीँ अब यसो हुन्छ नि, शङ्का लागेको बेला अथवा प्रष्ट नभएको बेला त्यो फोटोकपी प्रष्ट नआइदिन सक्छ। त्यो केसमा चाहिँ यसो हामी अब त्यो केसमा चाहिँ त्यहाँनिर हेर्ने हो खासमा। त्यस्तो अब यो भनौँ न सिटिजनसिपहरूको यस्तो डकुमेन्ट लगिसके पछाडि अर्को एउटा एटलिस्ट कम्तीमा एउटा फोटो चाहिँ पिपी साइजको फोटो दुवै कान देखिने गरी लानुपर्ने हुन्छ र यति गरिसकेपछि तपाईँ त्यो डिभाइस सजिलै आफ्नो घरमा ल्याएर चलाउन सक्नुहुन्छ। तर मेन कुरो, मुख्य कुरो त्यो ठाउँमा चाहिँ 4G चलेको हुनुपर्छ भन्ने कुरो चाहिँ नबिर्सिनु होला। हस् त, यस्तै किसिमको जानकारीमूलक भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।